हालेलुया। म आशा गर्दछु अघिको वचनले तपाईँको सेवकाईमा मण्डलीमा धेरै सहायता पुग्नेछ। आमेन, हालेलुया। र अहिले म विशेष गरेर तपाईँलाई सिन्स यो लिडरसिप पनि भएको कारणले गर्दा म तिनवटा कुरा तपाईँसँग बातचित गर्न चाहन्छु। थ्री थिङ्स है, तिनवटा कुरा म बातचित गर्न चाहन्छु तपाईँलाई। पहिलो कुरो चाहिँ हो, are you looking for position or anointing? तपाईँ मण्डलीमा स्थान खोज्दै हुनुहुन्छ या तपाईँ अभिषेक खोज्दै हुनुहुन्छ? पहिलो बुँदा हामी त्यसै गरेर दोस्रो तेस्रो पनि हेर्नेछौँ। तपाईँले मसँग पल्टाउनुहोस् पहिलो सामुएल 16 अध्यायको 1 पद। यहाँ बाइबलले भन्दछ कि जब परमेश्वरले देख्नुभयो सावल राजाले परमेश्वरको विरुद्धमा अनाज्ञाकारी गरेको, अनि परमेश्वरले भन्नुभयो कि सामुएललाई जा गएर तैँले यसैको छोरा जो चाहिँ बेथलेहेममा छन् उसलाई राजाको लागि अभिषेक गर। अब म सावलसँग खुसी छैन, तर हामी यहाँ देख्ने गर्दछौँ कि दाउद चाहिँ राजामा अभिषेक हुनुभन्दा अगाडि दाउद चाहिँ जङ्गलमा थियो। अनि हामी यहाँ दाउदको जीवनमा के देख्छौँ भन्दाखेरि दाउदले चाहिँ David never went after position. उसले कहिले पनि पोजिसनको लागिलाई ऊ दौडिएको छैन। तर आज हाम्रो यो नेपाली भाषी मण्डलीहरूमा चाहिँ सबभन्दा ठुलो यो रोग भित्रिएको चाहिँ के हो त भन्दाखेरि everybody is looking for the position. सबै मान्छे घरको एउटा यस्तो कुनै पनि व्यक्ति छैन जो व्यक्ति पोजिसनको लागिलाई तृषित छैन। सबै व्यक्ति नै मण्डलीमा हामी एक र अर्को तरिकाले हेर्छौँ भने उसले पोजिसन खोजिरहेको हुन्छ। तर हामी जब पनि देख्ने गर्दछौँ भन्दाखेरि बाइबलमा तपाईँले हेर्नुभयो भने God agenda is not putting a people without being anointed into that position. परमेश्वरको एजेन्डा चाहिँ त्यो पोजिसनमा अभिषेक नगरिकन लाउने एजेन्डा परमेश्वरको कहिले पनि होइन। जब दाउदको आफ्नै बाबुआमाले दाउदको बारेमा थाहा पनि थिएन, 7जना छोरालाई अभिषेक गर्नको लागि अगाडि पठाउँदाखेरि दाउद राजा त्यहाँ मिसिङ भएको छ। तर परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ कि जबसम्म दाउद आएन तबसम्म सामुएल र दाउदको सबै परिवार चाहिँ दाउदको लागिलाई उभिएको छ। अनि यदि तपाईँ सेवकाईमा बोलाइनु भएको छ भने चाहिँ तपाईँ हुनसक्छ स्टिल पास्टर होला, अहिले लिडर होला, डिकन होला, तपाईँ सन्डे स्कुलको होला, तपाईँ जुनै पनि विधामा बसेर तपाईँ सेवकाई गर्नुहुँदछ, तपाईँको मेन मोटिभ चाहिँ के हुनुपर्दछ भने God, I am not looking after my position, but I am looking after the anointing that comes from you. तपाईँबाट आएको अभिषेकलाई, किनभने परमेश्वरको बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने God agenda is not putting any people into that position without being anointed. कहिले पनि अभिषेक त नभइकन। अब म तपाईँलाई सोध्न चाहँदछु, तपाईँको मण्डलीमा तपाईँ अभिषेक खोज्दै हुनुहुन्छ कि तपाईँ पोजिसन खोज्दै हुनुहुन्छ? यदि तपाईँ पोजिसन खोज्दै हुनुहुन्छ भने you are with the wrong motive. तर यदि तपाईँ त्यो अभिषेक त्यो के अरे पोजिसन खोज्दै हुनुहुन्छ भने रङ मोटिभ हो। तर यदि तपाईँ पोजिसन नभएर पनि परमेश्वरबाटको अभिषेकलाई खोज्दै हुनुहुन्छ भने नि तपाईँ राइट मोटिभमा हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ 7 छोराहरू हो, यसैले 7 छोरा अगाडि बढाउँदछन्।
तर 7 छोरा मध्येमा कुनैकोमा पनि अभिषेक गरिएको छैन। अनि मलाई यो भन्दा भन्दा नि यति मजा लाग्छ कि परमेश्वरले कसलाई चलाउनुहुन्छ, त्यो तपाईँको दिमागमा कतिजनालाई यसलाई चलाउनुहुन्छ, उसलाई चलाउनुहुन्छ होला, तर परमेश्वरको दिमाग चाहिँ तपाईँ र मेरो दिमागभन्दा भिन्दै तरिकाले अपरेट हुँदछ। आमेन। आफ्नो बाउको गन्तीमा पनि नपरेको दाउद चाहिँ परमेश्वरको गन्तीमा परेको छ। जति नै मान्छेले लुकायो भने पनि नि तपाईँ अभिषेक पाएको छ भने नि परमेश्वरले बाहिर ल्याउने काम गर्नुहुन्छ। मलाई मान्छेले थुन्चेले थुन्नु खोजेको जस्तै गरेर थुन्ने व्यक्तिहरू पनि मैले मेरो जीवनमा पर्याप्त भेटेको छु। तर जति मान्छेले थुन्छ नि, अभिषेक भएको व्यक्तिलाई नि कुनै थुन्चेले कुनै व्यक्तिको घृणा र कुनै व्यक्तिको गसिप र ब्याकबाइटिङ र एन्भी कुनै कुरोले पनि छोप्नु सक्दैन। आफ्नै बाउको तिरस्कारले पनि दाउदलाई छोप्नु सकेन। कतिजनाले कम्प्लेन गर्ने गर्दछ, प्रभुले मलाई प्रयोग गर्नु भएन। परमेश्वरले विश्वसनीयता चाहिँ, विश्वास फेथफुलनेस चाहिँ नि जङ्गलमा पनि देख्नुभयो भने नि, यदि तपाईँ मण्डलीभित्र परमेश्वरको राज्यको लागि विश्वासयोग्य हुनुभयो भने नि तपाईँलाई प्रभुले चुन्नुको लागि र प्रयोग गर्नुको लागि कति समय पनि लाग्दैन। दाउदलाई परमेश्वरले जङ्गलबाट ल्याउनु भयो भने नि तपाईँलाई यहीँको भित्रभित्र प्रभुको लागिलाई प्रयोग गर्नुको लागि कति समय पनि लाग्दैन। तर के परमेश्वरले तपाईँलाई तयारी भएको देख्नु भएको छ? तयारी कसरी हुने? पोजिसनलाई खोजेर होइन, अभिषेकलाई खोजिएको। हेर्नुहोस्, how you can prepare yourself? Don't look for the position, but look for the anointing, and that anointing comes from the heaven. परमेश्वरले जब पनि तपाईँलाई जङ्गलमा भए पनि तयारी देख्नुहुँदछ, एक्लोपनमा पनि तयारी देख्नुहुँदछ, एक्लोपनमा पनि बाइबल पढेको देख्नुहुँदछ, एक्लोपनमा पनि प्रार्थना गरेको देख्नुहुँदछ। कसैले नदेख्दाखेरि पनि तपाईँ टोइलेट गएर सफा गर्नुहुँदछ, कसैले नदेख्दा पनि तपाईँ भ्याक्युम गर्नुहुँदछ, कसैले नदेख्दाखेरि पनि तपाईँ त्यो बिरामीको लागि गएर भिजिट गरेर प्रार्थना गरिदिनु हुँदछ। That means you are preparing yourself into the private. जब तपाईँ प्राइभेटमा प्रिपेयर हुनुहुन्छ नि, God will have a confidence to bring you and me into the public. परमेश्वरले के गर्नुहुनेछ? पब्लिकमा ल्याउनु हुनेछ। परमेश्वरलाई फुल एसुरेन्स हुन्छ, फुल कन्फिडेन्ट हुँदछ। तर आज धेरै मान्छेलाई प्रभुले प्रयोग नगर्नु भएको उहाँको महिमाको लागि के हो थाहा छ? We are not prepare in the secret. Whoever prepare in the secret, they are the right candidate. तिनीहरू चाहिँ राइट क्यान्डिडेट हो। आज मण्डलीमा यदि कसैले मलाई भन्छ प्रभुले मलाई प्रयोग गर्नु भएन त, त्यसको मतलब you are not prepared. जो व्यक्तिलाई पनि प्रिपेयर भएको छ नि, त्यो व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नु नै भएको छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। तर आज यो संसारमा हेर्ने हो भने नेताहरू पनि पोजिसनकै लागिलाई लडिरहेको छन्, मण्डलीभित्र पनि पोजिसनकै लागिलाई लडिरहेका छन्। तर म तपाईँलाई बताउन चाहँदछु, यो position will not guarantee that you will have an anointing. हेर्नुहोस् है, यो position will not guarantee that you will have that anointing, but if you have that anointing, that anointing will take you to that position. बुझ्दै हुनुहुन्छ मैले भनेको? धेरै मान्छे पोजिसनको पछाडि जान्छ। मलाई पास्टर बनाउनु पर्यो, मलाई लिडर बनाउनु पर्यो, मलाई एल्डर बनाउनु पर्यो, मलाई डिकन बनाउनु पर्यो, मलाई मण्डलीको माथिल्लो तहमा लिएर जानु पर्यो। यदि तपाईँ पोजिसन खोज्नुहुन्छ भने नि तपाईँ अभिषेक हुनु सक्नुहुन्न। तर अभिषेक भयो भने नि तर त्यो पोजिसनमा जानको लागिलाई, पुग्नको लागिलाई कसैले पनि रोक्न सक्दैन। सबैले मसँग भन्नु त आमेन। उदाहरणको लागिलाई बाइबलमा तपाईँले हेर्नुहोस् युसुफको बारेमा। युसुफकोमा पहिला पोजिसन थियो कि परमेश्वरबाटको अभिषेक थियो? बाइबल धेरै पढेकोले त यसरी पो चुपचाप लाग्छ नि त। बाइबलले भन्दछ परमेश्वरले युसुफलाई 17 वर्षको उमेरमा बोलाउनु भयो। त्यहाँदेखि 17 वर्षको उमेरमा बोलाउनु हुँदाखेरि त्यतिखेर पोजिसन थिएन। उमेरमा पनि कान्छो हो, के अरे एक्सपिरियन्सले पनि कान्छो, तर परमेश्वरले बोलाउनु भयो, परमेश्वरले अभिषेक गर्नुभयो, परमेश्वरले चुज गर्नुभयो मिसनको लागिलाई। परमेश्वरले त्यो मिसन दिनुभयो। उसकोमा मिसन थियो, पोजिसन थिएन। उसकोमा अभिषेक थियो, त्यो पोजिसन थिएन। त्यो रेकग्नाइज पनि गरेको छैन। बाइबलले यतिसम्म भन्छ, their brother fail to recognize him. उनीहरूले परमेश्वरबाट दिएको त्यो दर्शनलाई उनीहरूले बुझ्नु सकेको छैन। इनफ्याक्ट म तपाईँलाई बताउन चाहन्छु, जब परमेश्वरले अभिषेक गर्नुभयो, त्यो युसुफलाई त्यो दर्शन दिनुभयो, त्यो मिसन दिनुभयो नि, तपाईँले बाइबलमा पाउनुहुँदछ कि युसुफलाई आफ्नै दाजुभाइले घृणा गर्न थाले। अनि म भन्छु, को मान्छेको सही दर्शन प्रभुबाट देखेको थाहा छ? यदि वरिपरिको मान्छे नै तपाईँसँग नि ज्यालस हुन्छ, तपाईँसँग आरिस गर्छ भने that means you are truly You have seen the vision from God. परमेश्वरबाट नै तपाईँले कतिजनाको दर्शनले शैतानलाई पनि त्यति डेन्जर जोनमा पार्दैन, शैतान पनि रमाउँछ पो। तर युसुफको दर्शनले तपाईँले देख्नुहुँदछ के गरेको छ, आफ्नो दाजुभाइहरू पनि इन्सेक्योर फिलिङ गरेको छ। तपाईँको भिजनले कसैलाई इन्सेक्योर फिलिङ गराउनुपर्छ। यदि तपाईँको भिजनले अर्कालाई टाउको दुख्ने बनाएन भने that vision is not from God. यहाँ हामी देख्ने गर्ने गर्दछौँ, जब परमेश्वरले युसुफलाई बोलाउनु भयो, आफ्नै दाजुभाइहरू उठ्यो। अनि तपाईँको दाजुभाइ उठ्नुको मेन कारण चाहिँ नि तपाईँसँग दर्शन नभएको कारणले होइन, तपाईँसँग दर्शन छ जसले उनीहरूको त्यो थिङ्किङ प्याटर्नलाई हल्लाइदिँदैछ। यस कारणले गर्दा तपाईँकोमा यस्तो दर्शन होस्, यस्तो भिजन होस्, यस्तो मिसन होस् कि तपाईँकोमा कि तपाईँको आफ्नो आफन्त पनि तपाईँसँग स्ट्यान्ड हुनुको लागि डराओस्। युसुफकोमा त्यही भयो, उसको आफ्नो दाजुभाइहरू पनि डराएको छ, विरोधी भएको छ। If your dream, if your vision is not creating some people to envy in your life, तपाईँलाई आरिस गर्नको लागिलाई हो क्रिएट गरेनन्। अब आरिस गर्नु भनेको पनि होइन, तर तपाईँकै दर्शनले गर्दा कसैले आरिस गर्छ भने that means you real in the center of God's vision. परमेश्वरको दर्शनमा हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। यतिसम्म परमेश्वरबाटको दर्शन पाएको थियो नि कि बाइबलले भन्दछ कि युसुफको वस्त्र नै खोसेर लगेको छ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि भिजन के अरे अभिषेक चाहिँ वस्त्रमा हुँदैन क्या, अभिषेक चाहिँ परमेश्वरले तक्लुमा राखेर चाहिँ यहाँबाट फ्लो भएपछि नि मान्छेले ड्रेस लान्छ, तर तपाईँको अभिषेक लाँदैन। मान्छेले तपाईँको पोजिसन लग्यो भने पनि तपाईँको अभिषेक लाँदैन। युसुफको जीवनमा पोजिसन लग्यो, ड्रेसले चाहिँ के जनाउँछ? पोजिसन जनाउँछ। उसलाई परमेश्वरले के अरे उसको बाउले यति मलमलको लुगा दिएको थियो कि अरू व्यक्तिले देख्ने बित्तिकै he is a favourite of his father भन्ने कुरोलाई जान्दथ्यो। अनि बाइबलले भन्दछ त्यही वस्त्रलाई खोसेर लगेको छ। तर मान्छेले वस्त्र खोसेर लगे तापनि, मान्छेले पोजिसन खोसेर लगे तापनि रियल जो ऊमा हुनुपर्थ्यो अभिषेक, त्यो चाहिँ परमेश्वरले उसलाई दिइसक्नु भएको थियो। अनि आज कतिजना मान्छे डराउँछ, यसले पो मेरो पोजिसन लान्छ कि उसले पो पोजिसन लान्छ, पोजिसन लाने लैजाओस्। तर जब तपाईँकोमा अभिषेक छ नि, त्यो अभिषेकले नि लुगा लगे तापनि केही छैन, पोजिसन लगे तापनि केही छैन। युसुफकोमा पोजिसन लग्यो, युसुफकोमा लुगा लग्यो, तर उनीहरूले लानु नसक्ने चाहिँ प्रभुले पहिले नै दिइसक्नु भएको थियो। त्यो चाहिँ अभिषेक हो। सबैले मसँग भन्नु त आमेन। म के अरे म कतिवटा जग्गामा के अरे प्रचार गर्नुको लागिलाई स्केड्युल भइसकेको हुन्छ, even they book the flight ticket, तर अन्तिममा गएर कुन चाहिँ पास्टरको कुरा सुनेर मान्छेले त्यो मिटिङको उयो कुरो नै मेरो क्यान्सल गरिदिन्छ। अनि मलाई त्यति लाग्छ युसुफको जग्गामा उभिएको जस्तो लाग्छ। वस्त्र लैजाऊ, पोजिसन लैजाऊ, तर मेरोमा अभिषेक छ। हालेलुया। सबैले यसरी भन्नुहोस् त, यसरी यसरी गर्नुहोस् त, मेरोमा अभिषेक छ, मेरोमा पोजिसन नभए तापनि अभिषेक छ। हालेलुया। एक समय म पत्रीमा प्रचार गर्नु आँट्दाखेरि के अरे प्रचार गर्नु आँट्दाखेरि एकजना मान्छेको कारणले गर्दाखेरि मभन्दा खतरा व्यक्तिलाई ल्याउनु त रोबर्ट कार्ताकलाई ल्याउनु भयो उहाँहरूले, मभन्दा खतरा व्यक्तिलाई ल्याउनु भयो। प्रेज the lord. प्रभु त्यतिखेर मैले आरिस गरिनँ, तर मैले प्रभुलाई धन्यवाद, प्रभु तपाईँले राइट व्यक्तिलाई ल्याउनु भयो। म यहाँ अमेरिका जान्छु, रिसेन्टली मात्रै एकजना व्यक्तिसँग कुरा गरेको थिएँ, तपाईँको लागि अस्ट्रेलियामा हामीले बोलाउँ भनेको एकजना पास्टरले त तपाईँको त यति विरोध गर्यो, यति विरोध गर्यो कि हामीलाई अन्तिममा लाग्यो कि साँच्चै नै यो व्यक्ति त्यस्तै पो हो रहेछ क्या भन्ने लागेको थियो। तर फाइनली त्यो व्यक्तिहरूले जब मसँग कुरा गर्नुभयो कि तिनीहरूलाई थाहा भयो कि यिनीहरू उसको पोजिसन र उसको हो जो वस्त्र छ नि वस्त्र, त्यो पोजिसन र त्यो स्थान लानु खोज्दैछ। तर मेरो चाहिँ अहिलेको मान्यता बाइबल पढेर यतिको यो अनुभवमा आइसकेपछि नि मान्छेले मेरो पोजिसन लैजाओस्, मान्छेले मेरो वस्त्र लैजाओस्, मान्छेले मेरो कुनै कुरो पनि लैजाओस्, तर मान्छेले मेरो अभिषेकलाई लानु सकेन भने चाहिँ नि म त्यो पोजिसनमा चाहिँ जहिले पनि पुग्छु। ढिलो हुन्छ तर पुगेर चाहिँ पुगेर नै छाड्छु। सबैले मसँग भन्नु त आमेन। तर जो रियल कुरा हो युसुफमा, त्यो रियल कुरो चाहिँ युसुफमा थियो, अनि त्यो चाहिँ रियल कुरो चाहिँ उसको दाजुभाइले लान सकेन। सबैले मसँग भन्नु आमेन। यदि तपाईँ दर्शनको लागि काम गर्नुभयो, परमेश्वरले दिनुभएको मिसनको लागि काम गर्नुभयो भने नि त्यो मिसनले नै तपाईँलाई के गर्नेछ? माथिल्लो लेभलमा लानेछ। तपाईँले कहिले पनि देख्नुहुन्न कि युसुफले ओ मलाई परमेश्वरले प्राइम मिनिस्टरको लागि बोलाउनु भएको छ, मलाई प्राइम मिनिस्टरको लागि बोलिदेऊ न मिश्र देशको राजासँग भनेर कहिले पनि he never worried about to put himself into that position.
तर मलाई लाग्दछ कि ऊ चाहिँ उसको आफ्नो दर्शनको कारणले गर्दाखेरि, बाइबलले भन्दछ ऊ उसको मिसनको कारणले गर्दाखेरि यो mission will take you to the pit. ऊ खाल्टामा पनि परेको छ, ऊ प्यालेसमा गएको छ, फेरि प्यालेसबाट प्रिजनमा गएको छ। प्रिजनले पनि उसको मिसन, जो बोलावट, जो अभिषेक प्रभुले दिनुभयो नि, फेरि एकचोटि ऊ यस्तो पोजिसनमा पुगेको छ जहाँ कि मिश्र देशको सबै कुरोलाई अधिकार गर्न सकेको छ। अब मेरो प्रश्न छ तपाईँलाई, तपाईँ पोजिसन खोज्दै हुनुहुन्छ कि तपाईँ अभिषेक खोज्दै हुनुहुन्छ? किनभने दाउदको जीवनमा हामी हेर्ने हो भने उसले कहिले पनि पोजिसन खोजेन, उसले राजा पनि बना भने परमेश्वरलाई बनाउनुहोस् भनेर भनेको होइन, ऊ साधारण गोठालो। तर परमेश्वरले अभिषेक गर्नुभयो भने नि गोठालोलाई पनि परमेश्वरले नि ऊ हिजो के हुन सकेन नि, अब आज त्यो हुन्छ। किनभने he is looking after the anointing, not for the position. तर जो मान्छे नि पोजिसनको लागि राजा बनिन्छ नि, त्यो एकचोटि भिखारी हुन्छ, भिखारी हुन्छ। त्यस कारणले गर्दा हाम्रो मण्डलीको प्रब्लम के हो? सबै पोजिसन चाहिएको छ। पोजिसन पाएर एउटा शैतानलाई भगाउन सकेको भए पनि हुने नि त, शैतानदेखि डराउँछ। एकजना पास्टर फास्टिङ बसेको बेला बुढीले अन्डा फ्राई गरेको तिनवटा त कुप्लुकै खाइपठाएछ, कुप्लुकै खाइपठायो। अब यता आएर फेरि अन्य भाषामा रियान्दे याला सन्दोरो मान्दे भनेर प्रार्थना गर्न थालेछ, बुढीलाई थाहै भएन। त्यतिकैमा कुन चाहिँ शैतान लागेको मान्छेको कल आयो उसको विश्वासीहरूकोबाट, अनि आएर चाहिँ बोला लु आउने बेला अब यहाँ त रैफाँडो गरिसक्यो, तपाईँको विश्वासीले त शैतान लागेर त के के भइसकिसक्यो यहाँ भनेर थपक्कना पास्टर पनि आइपुग्यो। अनि हात राखेर यीशुको नाममा शैतान म तँलाई आज्ञा गर्दछु, त निस्केर जा भनेर भन्छ अरे। भित्रबाट शैतानले के भन्छ अरे, अघि अन्डा खाएको भनिदिउँ भन्छ अरे, अघि अन्डा खाएको भनिदिउँ भन्छ अरे। ऊ पनि पास्टर पनि के टेर्ने नि, यीशुको नाममा म भन्छु तँलाई निस्किजा। उसले भन्छ साँच्चै भनेको है, म अन्डा खाएको भनिदिउँ भन्छ अरे। पास्टरले तिमी जाँदैनौ मै जान्छु भनी पठायो। दाउदले अभिषेक खोज्यो, अभिषेक गरेको छ, अनि अभिषेकले त्यो पोजिसनमा पुर्याएको छ। सबैले मसँग भन आमेन, हालेलुया, हालेलुया, हालेलुया। तपाईँ अभिषेक हुनुभयो, तर मेरो तपाईँलाई दोस्रो प्रश्न छ, can you able to serve? के तपाईँ अब सेवा गर्न सक्नुहुन्छ? दोस्रो कुरा चाहिँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ, सिन्स मसँग टाइम लामो नभएको कारणले गर्दाखेरि म टाइममा चाहिँ धेरै भित्रै बस्ने मान्छे भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, दोस्रो बुँदामा चाहिँ can you able to serve, can you able to serve? के तपाईँ सेवा पुर्याउन सक्नुहुँदछ? सबैले मसँग भन्नु आमेन। आजको यो माइक्रोवेभको जमानामा छटपट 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 अभिषेक भएको व्यक्तिहरू नि एकै तालमा प्रभुले चलाइहालोस् भन्ने के अरे प्रयत्न र प्रार्थना हुँदछ। तर हाम्रो परमेश्वर माइक्रोवेभको जस्तो तरिकाले काम गर्नुहुन्न। परमेश्वर चाहिँ नि स्लोली त्यो घरमा हुन्छ नि, त्यो घरमा हुन्छ नि त्यो दाललाई बिस्तारो पकाइन्छ, माथिबाट छोपेर, जे बिस्तारो पाक्छ त्यो मिठो पनि हुन्छ, जे बिस्तारो पाक्दैन त्यो मिठो हुँदैन। किनभने हाम्रो परमेश्वर तपाईँलाई माइक्रोवेभको तरिकाले काम गर्न चाहनुहुन्न। जब तपाईँले युसुफलाई हेर्नुहुँदछ भने युसुफ अभिषेक भइसकेको बादमा he has a one attitude, he has a serving heart. जब तपाईँले देख्नुहुँदछ कि ऊ चाहिँ झेलखानमा परिसकेको बादमा दुईजनाले दर्शन देख्दछ, त्यो दुईजनाले दर्शन देख्दाखेरि उसकोमा जो वरदान छ त्यो वरदान चाहिँ त्यो दुईजनाको दर्शन देखेको, सपना देखेको कुरोलाई अनुवाद गर्नका लागि प्रयोग गरेको छ। हेर्नुहोस् है, अर्को भाषाले भन्यो भने नि तपाईँ प्यालेसमा हुँदा पनि अरूलाई सेवा गर्नुहोस्, यहाँ हेर्नुहोस् ऊ त जेलमा हुँदा पनि अरूको सेवा। सपनाको अर्थ कहाँ हुन्छ, म त जेलमा छु, तिमीहरूले देखेको दर्शनको सपनाको मैले अनुवाद गरिदिनु, उसले भनेको छैन। तर उसले एभ्री सिङ्गल टाइम जतिखेर पनि उसले कसैलाई सेवा गर्ने मौका पाउँदैछ भने उसले गर्दैछ, चाहे प्यालेसमा होस्, चाहे ऊ पिटमा होस् या प्रिजनमा होस्। अनि देख्नुहोस् न, हेर्नुहोस् है, जब युसुफले त्यो सपनाको अर्थ खोलिदियो नि, त्यो सपनाको अर्थ खोलिदिएको दुईजना मध्येमा एकजनाको मृत्यु भयो र अरूको चाहिँ प्यालेसमा राजपरिवारमा पुगेको छ। अनि त्यही राजपरिवारको घर, त्यो राजपरिवारमा जो त्यो कोही कैदी राजपरिवारमा पुगेको व्यक्तिले नै यो युसुफको बारेमा चाहिँ राजालाई भनेको छ। के हुन्थ्यो होला कि जब युसुफले म गर्दिनँ तिमीहरूको सपनाको दर्शन, म खोल्दिनँ, म तिमीहरूलाई सेवा पुऱ्याउँदिनँ भनेर भनेको थियो भने उसको रिपोर्ट राजाकोमा पुग्दैन थियो। अनि आजको मण्डलीमा के छ त भन्दाखेरि अभिषेक चाहिँ छ कि तर सेवा गर्ने हृदय नै छैन। सबैलाई पुलपिटमा उभिनु छ तर पुलपिट सफा गर्ने व्यक्ति नै छैन। तपाईँलाई अहिले मण्डलीमा को पास्टरले नभनिकन भ्याक्युम गर्न सक्नुहुन्छ तपाईँ? टोइलेट सफा गर्न सक्नुहुन्छ तपाईँ? सेवा गर्ने हृदय नै छैन हाम्रोमा। तर युसुफकोमा अभिषेक भएर पनि नि ऊ झेलखानमा हुँदा पनि सेवा गरेको छ। मलाई थाहा छैन तपाईँ अभिषेक भयो भनेर नरमाउनुहोस्, तर अभिषेक भएको व्यक्ति नै सेवा गर्ने भएको छ। अनयुजुअल जग्गामा सेवा गरेको छ। तपाईँले हेर्नुहोस् त, दाउदले पनि सेवा गरेको छ। अभिषेक भएर पनि ऊ फेरि गएको छ जङ्गलमा आफ्नो के अरे बाबाको भेडाहरूलाई हेर्नको लागिलाई। अनि तपाईँले देख्नुहुँदछ कि जब गोलियतको अगाडि आयो नि हो, अब मसँग भन्नुहोस् त सबैले, गोलियत चाहिँ मजाले भन्नु, गोलियत चाहिँ दाउदको दुश्मन होइन, साउलको दुश्मन हो। तर हेर्नुहोस् है, हामी पनि आफै आफै हुँदैन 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 हुँदैन, यो गोलियत मेरो शत्रु होइन, साउलको शत्रु भन्न सक्थ्यो। तर दाउद यति परिपक्व व्यक्ति कि उसले नि त्यो साह्रो गाह्रो अवस्थामा पनि नि उसले के गरे थाहा छ? साउलको शत्रु उसको शत्रु जस्तै गरेर मारेको छ। यदि मण्डलीमा मण्डलीको समस्या होइन, यो मेरो समस्या भनेर तपाईँ पुरा गर्नुहुन्छ भने नि तपाईँ दाउदको स्थानमा हुनुहुन्छ। त्यसको मतलब तपाईँ अभिषेक भइसकेको बादमा तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले सेवा गर्दै हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। दाउद पहिला पनि राजपरिवारमा पुगेको। मलाई अचम्म लागेको कुरो चाहिँ सावललाई जब पनि भूतात्मा लाग्थ्यो नि, वीणा बजाउने चाहिँ दाउद नै हो। तर दाउदलाई भुल्यो सावलले। तर जब गोलियतलाई मारे नि, गोलियत कसको दुश्मन थियो? सावल राजाको। कसको दुश्मन थियो अरे? ऊ आफ्नो दुश्मन जस्तो गरेर उसले घोइत्रो बोकेर गएको छ। आज चर्चमा पनि नि यो पास्टरको प्रब्लम होइन, यो मेरो प्रब्लम हो। जब तपाईँ सल्भ गर्नुहुन्छ भने नि परमेश्वरले तपाईँलाई प्रमोट गर्नुहुन्छ। तर हाम्रो प्रब्लम के छ त भन्दाखेरि हामी सेवा गर्नु नै मान्दैन अभिषेक भएको व्यक्तिहरू। तर जब हाम्रो समस्या होइन, तपाईँ अरूको समस्यामा पनि तपाईँ के गर्नुहुँदछ? तपाईँ सेवा गर्नुहुँदछ भने चाहिँ तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। उचाल्नुहुन्छ। तपाईँ सेवा गर्न सक्नुहुन्छ? तपाईँ मण्डलीमा भ्याक्युम लाउन सक्नुहुन्छ? मण्डलीको मान्छेहरूलाई तपाईँ ड्राइभ पिकअप गर्न सक्नुहुन्छ? कि तपाईँलाई पास्टरले ठेलेर पठाउनुपर्छ? कतिजनालाई त ठेलेरै पठाउनुपर्छ। एकजना राजाले भने अरे, जो वीर हो त्यसलाई म मेरो ज्वाइँ बनाउँछु, मेरो छोरी दिन्छु भनी पठाएछ। यत्रो तलाउमा गोल गोही राखेछ, त्यो पानीलाई त्यो गोहीलाई नागेर जानुपर्ने। अब सबै डरायो, अब त्यो बिचमा गोही त छ, यो तलाउलाई कसले नागेर गएर राजकुमार ज्वाइँ बनी पठाउने, बरु गोहीबाट खानु छैन भनेर सबै पछाडि गएको त एकजना त सुई काटी गएछ। राजाले गएर च्याप हात समातेर, बहादुर मेरो ज्वाइँ, यत्रो डर छेरुवाहरू मध्येमा मेरो एकदम साहसी एकदम बहादुरी ज्वाइँ भनी पठाएछ। महाराज एकछिन पर्खिनुहोस्, एकैछिन पर्खिनुहोस्, यो पछाडिबाट मलाई ठेल्ने चाहिँ को हो भनी पठाएछ। कतिजना विश्वासीलाई ठेलेरै पठाउनुपर्छ, ठेलेर प्रार्थना गर्न जाउन, ठेलेरै भ्याक्युम गर्न जाउन। पास्टरले नभनिन्जेलसम्म, पास्टरको यो टन्सिल नआइन्जेलसम्म विश्वासीले प्रार्थना के अरे केही सेवै गर्दैन। कतिजना दिदीबहिनी देख्ने गरेर चाहिँ कहाँ मेरो त भर्खर नङमा नङ लगाएको, नयाँ नङ लगाएको, हल्दी पस्छ कहाँ हुन्छ, हुँदै हुँदैन। तर तपाईँलाई थाहा छ, जसले सेवा गर्छ नि त्यसलाई परमेश्वरले माथि उठाउनुहुन्छ। म मेरो पास्टर अझै पिट्सबर्गमा हुनुहुन्छ, उहाँको नाम साउल पौडेल हो। उहाँको अक्षर हेर्नुभयो भने यत्रो यत्रो छ। उहाँको दुईजना नानी अपाङ्ग हो, अपाङ्ग हो।
कतिजनाले विरोध गर्थे, पास्टरको छोरा पनि यस्तो हुन्छ, पास्टरको छोरी पनि यस्तो अपाङ्ग जन्मिन्छ। कतिले विरोध गरे, कतिले विरोध गरे, तर मैले नेभर कहिले पनि विरोध गरिनँ। मेरो पास्टरको छोरा बस्यो भने यहीँबाट राल तर र र र र झर्थ्यो, कसैले उसको छेउमा जानु मन पराउँदैन थियो। आउँदाखेरि चाहिँ टिमाईमा आउँदाखेरि चाहिँ पास्टरले साइकलमा लगाएर लिएर जानु आउनुहुन्थ्यो, तर जाँदाखेरि के गर्थे थाहा छ? घडाप्प बोक्थे, यतै राल यतै राल यतै राल यतै राल हुन्थ्यो। हो त्यत्रो 1 किलोमिटर कि 1.5 किलोमिटर त्यो टिमाईको शिविरको सिरानमा पुऱ्याएर आउँथे। अनि मलाई लाग्छ त्यो सेवाको कारणले गर्दा परमेश्वरले अहिले मलाई अरूलाई सेवकाई पुर्याउने मौका दिनुभएको। मेरै पास्टरको म कतिजनालाई थाहा छैन होला, मेरो पास्टरको लुगाहरू ल्याउँथेँ म, मेरो पास्टरको जुत्ताहरू लिएर आउँथेँ म घरमा। अब यो गर्नु भनेको त होइन, मैले अब हाई हाई बनाउनु भनेको त होइन, तर अभिषेक भएको मान्छेले त कसैको सेवा गर्छ नि त। मैले मेरो पास्टरको लुगाहरू लिएर आउँथेँ, धोइदिन्थेँ म, अनि त्यहाँदेखि जुत्ताहरू ल्याउँथेँ, पलिस गरिदिन्थेँ म, त्यहाँदेखि के अरे कपडाहरू आइरन गरिदिन्थेँ म, अनि लगेर राखिदिन्थेँ म पास्टरको घरमा। म पास्टरको घरमा जाँदाखेरि त्यतिकै जाँदिनँ थिएँ म, केही न केही सामान बोकेर जान्थेँ। तपाईँहरू आफ्नो पास्टरको घरमा जाँदाखेरि लैठके भएर त्यो धुर्मुसको जस्तो त्यो खाकीको हाफपेन्ट लाएर नजानु। म त सिधा हाम्रो घरमा कतिजना विश्वासीहरू आउनुहुँदछ, केही न केही कुरो बोकेर आउनुहुँदछ। के पास्टरलाई त्यत्रो माथि राख्नु होइन, तर सेवा गर्ने हृदय बोकेर आउनुहोस्। जहिलेको तहिले जहिलेको तहिले पास्टरले मलाई मात्रै सेवा पुर्याउनु पर्छ यो होइन, तपाईँले पनि पुर्याउनुहोस् न। पास्टरले तपाईँको लागि कति प्रार्थना गरिदिन्छ। सबैले मसँग भन्नु त आमेन। अब के अरे मैले के भने दोस्रो बुँदामा तपाईँले are you serving, कि तपाईँ सेवा गर्दै हुनुहुन्छ? सेवा गर्नुहोस्, अनयुजुअल जग्गामा पनि सेवा गर्नुहोस्। सबैले मसँग भन्नु त आमेन। अनयुजुअल जग्गामा पनि सेवा गर्नुहोस्। अनि तेस्रो म तपाईँलाई बताउन चाहन्छु, अब अभिषेक त भएको व्यक्तिलाई जोनाथन चाहिन्छ। You need Jonathan, लेख्नुहोस् न, you need Jonathan, you need Jonathan. तपाईँलाई अब जोनाथन चाहिन्छ। अब हेर्नुहोस् है, यता यता हेर्नुहोस् सबैले एकैछिन। दाउद अभिषेक पनि भएको छ, तर उसलाई राजपरिवारको बारेमा he don't have no clue, केही थाहा छैन, नो क्लु, क्लु नै थाहा छैन उसलाई। राजा कस्तो हुन्छ, राजाले कस्तो ड्रेस लगाउनुपर्छ, राजाको राजपरिवार कस्तो हुन्छ, त्यो थाहै नै थिएन। तर ऊ अभिषेक त भए तापनि, उसले अरूको सेवा गरे तापनि उसलाई जोनाथन चाहियो। किन? जोनाथनले मात्रै के गर्न सक्थ्यो उसलाई? हो, जोनाथनले मात्रै उसलाई के गर्न सक्थ्यो? कसरी राजा बनिनु पर्ने। सबैले मसँग भन्नु त आमेन। यदि तपाईँको जस्तो बोलावट होस्, तपाईँको स्थानीय मण्डलीको पास्टर चाहिन्छ नै चाहिन्छ। अनि म भन्ने गर्ने गर्छु, अरू पास्टरलाई जोनाथन नबनाउनुहोस् क्या, दाउदलाई सिकाउनुको लागि जोनाथन नै आउनु पर्दथ्यो। अनि म तपाईँलाई यो कुरोबाट उत्साह गर्न चाहन्छु। आज म देख्ने गर्ने गर्छु है, देख्ने गर्ने गर्छु, यो अमेरिकामा यति विकृति आएको छ है, एउटा के सानो समस्या भयो भने आफ्नो स्थानीय मण्डलीको पास्टरलाई भन्दै भन्दैन, ऊ नेपाल इन्डियाको पास्टरलाई भन्छ, कल गरेर या वाट्सएपबाट या भाइबरबाट मेसेन्जरबाट भन्छ, हामीलाई यस्तो समस्या पर्यो के गर्नु। अब उसले पनि मौका त पाएको, यहाँ अनाथालयमा भेटी पठाऊ तिम्रो सबै कुरो निको हुन्छ। यसले पनि खलीखप्रो सबै पठाउँछ, उता के को निको हुनु। एकजना भाइ सेवै आउनु छोड्यो, ए भाइ किन सेवा आउनु छोड्यो हौ तिमी, दसौँ पनि ल्याउनु छोड्यो त भनेर भन्यो। आमामा तपाईँमा त खतरा त यहाँ युट्युबमा रहेछ पास्टर, म त यो युट्युबमा बसेर हेर्नु थालेको त यति आशिष भइरहेको, दसौँ पनि म त त्यतै पो पठाउँदैछु भनी पठाएछ। एक दिन त बिरामी भएछ यो जवान केटा, पास्टरलाई कल आयो, पास्टर आइदिनु नि हो, म त बिरामी भएको छु भनेर भनी पठायो। अनि पास्टरको पालो पनि त्यो युट्युबको पास्टर आएन भाइ भनिदिनु भयो। म भन्ने गरेको छु क्या, हामी वक्ताहरू चाहिँ नि ब्रोइलर कुखुरा हो क्या, यो अप्पर झटमा जहिले पनि काम आउँछ नि ब्रोइलर कुखुरा, तर स्थानीय मण्डली चाहिँ लोकल कुखुरा हो, मिठो चाहिँ लोकल नै हुन्छ, जहिले देखेको भए पनि लोकल मिठो चाहिँ लोकल नै हुन्छ। म हिजो अस्ति बस्दै पो सोच्दै थिएँ, म एयरपोर्टमा बसिरहेको थिएँ, एयरपोर्टमा बस्दाखेरि तपाईँको याद गर्नुहोस् त, तपाईँको आफ्नो पर्सनल डक्टर र हस्पिटल छ कि छैन? छ कि छैन भन्नुहोस् त?
मेरो श्रीमती 4 वर्ष कि 5 वर्ष हस्पिटलै गएन रहेछ, डाटै डिलिट भएछ। तेरो डक्टर को? डाटै छैन। हस्पिटल कुन चाहिँ? डाटै छैन। अनि उनीहरूले के भने पर्सनल हस्पिटल र डक्टर बनाउनु नै पर्छ अरे कुनै पनि कुरोको लागि। अनि त्यो दिन मलाई के ह्यामर हान्यो भने पर्सनल चर्च र पर्सनल पास्टर हुनु नै पर्छ। हेर्नुहोस् है, तपाईँ बिरामी नहुँदा पनि हस्पिटल चेकअप गराउनुको लागि जानुहुन्छ, तपाईँको स्वास्थ्य परीक्षण गर्नका लागि। त्यसरी नै तपाईँलाई खाँचो नपर्दा पनि चर्च आउनु नै पर्छ, पास्टरलाई भेट्नु नै पर्छ, पास्टरकोबाट वचन लिनु नै पर्छ। किन? किनभने तपाईँलाई खाँचो परेको बेलामा मात्रै होइन, परमेश्वरको वचन चाहिँ निरन्तर चाहिन्छ। त्यही भएर यीशुले प्रार्थना गर्दाखेरि के भन्नुभयो? दिनानुदिनको भोजन खान सिकाउनु भयो। उहाँले हप्ता दिनमा एकताल खान सिकाउनु भएन, उहाँले दिनानुदिनको भोजन खानका लागिलाई सिकाउनु भएको छ। सबैले मसँग भन्नु आमेन। तपाईँलाई जोनाथन चाहिन्छ। तपाईँलाई जोनाथन किन चाहिन्छ भन्दाखेरि चाहिँ किनभने जोनाथनले मात्रै तपाईँको मनलाई परिपक्व गराउन सक्नुहुन्छ। मलाई लाग्छ जोनाथनले अभिषिक्त भएको दाउदलाई कसरी राजा हुन सिकायो, कसरी राजा हुन सिकायो, कसरी राजपरिवारमा काम गर्नुपर्ने त्यो सिकायो। तर आजको जोनाथन दाउद जस्तो, आजको यो जेनेरेसन दाउद जस्तो हो, दाउद जस्तो प्रभुबाट प्रयोग हुन चाहँदछ, तर दाउदको जस्तो हो फर्मुला र त्यो सिस्टमलाई र त्यो फर्मुलालाई प्रयोग गर्न चाहँदैन। तर दाउद चाहिँ अभिषेक भएर पनि सेवा गर्यो, सेवा गरेर पनि ऊ त्यतिकै अब इन्डिपेन्डेन्ट बाँचेन, ऊ जोनाथनले उसलाई सिकाएको छ। त्यसरी नै तपाईँ पनि अभिषेक त हुनुभएको छ भने तपाईँको लोकल मण्डलीको पास्टर हुनु नै पर्छ। किन हुनुपर्छ थाहा छ? किनभने तपाईँको लोकल मण्डलीको पास्टरले तपाईँलाई सेवकाईमा अगाडि बढाउँछ। सबैले मसँग भन्नु आमेन। कतिजनाले भन्ने गर्छ कि अरे हाम्रो पास्टर त सावल जस्तो छ, तर दाउदले नि, कतिजनाले भन्छ हाम्रो पास्टरले हामीलाई बढ्नै दिँदैन। सावलले थोरै दाउदलाई बढ्नु दिएको थियो, तर दाउद त बढ्यो त। कतिजनाले भन्छ हाम्रो पास्टरले हामीलाई विरोध गर्छ, सावलले जस्तो कति खेलेर खेदाएको छ तपाईँको पास्टरले तपाईँलाई खेदाएको छ? कहिले खेदाएको छ? खेदाएको छैन। कतिजना तर दाउदलाई त खेदाएको छ। तर पनि बाइबलले के भन्दछ थाहा छ? दाउदले स्टिल सावललाई मेरो अगुवा नै भन्छ। सबैले मसँग भन्नु त आमेन। एउटा किताब पढिरहेको थिएँ मैले, त्यसमा के भने एभ्री दाउद हुन चाहनेले के गर्नु अरे थाहा छ? सावललाई बचाउनु अरे, गोलियतलाई मात्रै मार्नु अरे। हामी त यहाँ सावललाई मारी पठाइहाल्छ, हाम्रो पास्टरलाई त घोइत्रो हानेर हुन्छ कि गोलियतलाई घोइत्रो हान्नु पर्ने, पास्टरलाई हानी पठाउँछ। अनि पास्टर घाइते भएपछि उनीहरू चाहिँ कहाँबाट, डक्टरै घाइते भएपछि तपाईँलाई इन्जेक्सन हाल्नु सक्छ? तपाईँको पास्टर पनि त्यस्तै हो। आज पास्टरहरू त डस्टबिन पो भएको छ त, तपाईँलाई थाहा छ डस्टबिन भएको छ। उनीहरूको समस्या चाहिँ सबै बताउँछ, यता दुखेको पनि बताउँछ, यता दुखेको पनि बताउँछ, यता सरेको कुरो पनि बताउँछ, यताको कुरो पनि बताउँछ, यताको कुरो पनि बताउँछ। बिचरा पास्टर कति दिनदेखि नसुतेर बिचराको डढालो दुख्ने कति प्रब्लम ऊ। अब फेरि पास्टर बिरामी हुँदाखेरि चाहिँ विश्वासी उनीहरू बिरामी हुँदा पास्टरले यसले के पाप गरेको छ सोच्दा पनि सोच्दैन। तर पास्टर बिरामी भएको थाहा पायो भने चाहिँ विश्वासीले के चाहिँ पाप गर्यो हो पास्टरले। अहिले त कस्तो जमाना आएको छ, पास्टरले अलिकति थोत्रे लुगा लाउनु पनि भएको छैन, हाम्रो पास्टरको त छैन क्या हो भन्न थालिहाल्छ। अलिक धेरै राम्रो लुगा लगायो भने त लु चर्चको भेटी चाहिँ सकिएछ भन्छ। जमाना त कस्तो भएको छ त यो। पास्टरको दिमागमा यति प्रेसर हुन्छ नि, पास्टरको औसत आयु कति हुन्छ थाहा छ? 55 वर्षको उमेरको मात्रै हुन्छ, त्यति मात्रै बाँचेको छ पास्टरहरू मोस्टली, उनीहरूको लाइफ स्प्यान नै त्यति हुन्छ। कोही मण्डलीमा पनि आफ्नो पास्टरलाई सपोर्ट नगरिकन नि कोही पनि दाउद हुन सक्दैन। जो पनि दाउद हुनु चाहने नि यहाँ प्रभुले प्रयोग गरेको चाहनुहुन्छ भने नि जस्तै व्यक्ति भए तापनि नि सावललाई मार्दैन क्या, सावललाई तल पोजिसनबाट खसाउँदैन क्या। तपाईँले देख्नु भएको छ कहिले पनि सावलले कहिले पनि के अरे दाउदले कहिले पनि सावलको लुगा खोसेको देख्नु भएको छ? इनफ्याक्ट यतिसम्म काट्नेसम्म पुग्दाखेरि पनि दाउदले लुगाको कुनै पनि अब के अरे भागलाई काटेको छैन, किनभने उसलाई थाहा थियो कि जति म अभिषिक्त व्यक्तिहरूलाई आदर गर्छु नि, त्यति नै प्रभुले मलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन। मलाई थाहा छैन, तर जब दाउद तपाईँले जोनाथन भेटाउनुहुन्छ नि, जोनाथन भेटाइसकेपछि पनि प्रभुले इउँको इउँ चलाउँछ भन्ने चाहिँ होइन। प्रभुले तपाईँलाई समय चाहिँ लिनु नै हुन्छ। मेरो केसमा मैले धेरै वर्ष पर्खेँ, मैले धेरै वर्ष पर्खेँ। आज कतिजनाले पास्टर विनय यता पनि जानुहुन्छ, यता पनि प्रचार गर्नु जानुहुन्छ, यता पनि जानुहुन्छ, तर यो धेरै वर्षको लगानी हो, धेरै वर्षको लगानी हो यो। यो धेरै वर्षको प्रार्थना, धेरै वर्षको बाइबल अध्ययन हो यो, धेरै वर्षको के अरे सेक्रिफाइस हो यो। तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले मोसालाई 40 वर्षसम्म वेट गर्न लगाउनु भयो। किन थाहा छ? किनभने परमेश्वरले 2.5 मिलियन मान्छेलाई, करिबन पुरुष मात्रै 6 लाख मान्छेलाई, 6 लाख मान्छेलाई डोर्याउनका लागिलाई परमेश्वरले तपाईँलाई किन के अरे परमेश्वरले तपाईँलाई किन वेट गर्नुहुन्छ थाहा छ? प्रयोग गर्नुको लागिलाई। किनभने परमेश्वरको योजना चाहिँ ठुलै छ, त्यो ठुलो योजनाको लागिलाई परमेश्वरले वेट गर्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँले बाइबलमा पढ्नुभयो भने युसुफलाई 17 वर्षको उमेरमा अभिषेक गर्नुभयो प्रभुले, बोलावट दिनुभयो, तर 30 वर्षको उमेरमा मात्र प्रभुले प्रयोग गर्नुभयो। यो 13 वर्षसम्म यसरी तयारी भयो नि युसुफ चाहिँ कि उसले त्यो मिश्र देशमा भएको अनिकाललाई पनि सम्हाल्न सक्यो। प्रभुले तपाईँलाई किन वेट गर्न लाउँदै हुनुहुन्छ थाहा छ? किनभने त्यस्तो खालको अनिकाल पनि आउँछ। सबैको दिमाग फुट्न आँट्दाखेरि युसुफको दिमाग फुट्न आँटेको थिएन। किन थाहा छ? 13 वर्षले उसलाई यति तयारी गरेको थियो नि, त्यो 7 वर्षको अनिकाल त उसलाई त केही जस्तो पनि लागेको छैन। अहिले मण्डलीमा अलिकति सानो समस्या आयो भने कस्तो नरकै आएको जस्तो गरेर के अरे मान्छे चिन्तित भइहाल्छ। किन भन्दाखेरि ऊ तयारी भएको छैन नि त। तयारी भएको मान्छे त 7 वर्षको अनिकाल आउँदाखेरि पनि एकदम बिन्दास भएर बसिरहेको छ नि। सबैले मसँग भन्नु त आमेन। परमेश्वरले तपाईँले देख्नुहुँदछ भने दाउदलाई पनि परमेश्वरले 13 वर्षसम्म वेट गर्नुभयो। किन थाहा छ? किनभने मृत्युको अन्धकारमय घटीमा भएर जाँदा पनि ऊ डराएको छैन। अहिले विश्वासीलाई एउटा आन्द्रा दुख्यो भने डराउन थालिहाल्छ, टाउको दुख्यो भने के ला मलाई माइग्रेन भयो कि के भयो कि। तर दाउद त यहाँ मृत्युको अन्धकारमय घटीमा भएर जाँदा पनि डराउँदैन। किन? 13-13 वर्षसम्म यति ट्रेनिङ गरेको छ प्रभुबाट। सबैले मसँग भन्नु आमेन। किनभने परमेश्वरलाई थाहा थियो गोलियत तेरो अगाडि आउँछ, त्यही भएर 13 वर्षसम्म तयारी हो। प्रभुलाई थाहा थियो कि 13 वर्षको हो पोजिसन, 13 वर्षको तयारीले नि उसलाई यस्तो राजा बनायो नि, यस्तो राजा बनायो। 40 वर्षसम्म अहिलेसम्म मान्छेले दाउद राजाको नाम लिएको छ। किन? किनभने उसले चाहिँ 13 वर्षसम्म तयारी गरेको थियो। दाउद राजा अभिषेक भएको थियो। दाउद राजाले के गर्यो? उसले सेवा गर्यो, उसले के अरे गोलियतलाई मारेर साउलको लागि सेवा गरेको छ। तेस्रोमा चाहिँ उसलाई जोनाथन चाहिएको छ, जोनाथन चाहिएको छ। मेरो जीवनमा धेरै जोनाथन छैन, तर मेरोमा अर्को जोनाथन चाहिँ के छ भन्दाखेरि मेरोमा चाहिँ बाइबल छ। अनि म धेरै किताब पढ्छु, धेरै किताब पढ्छु म। मैले अमेरिकामा आएर यदि उपलब्धि गरेँ भने मैले त्यो किताब किनेको करिबन $20,000 त किताबै किनेको छु मैले। कतिजना त लडे पनि होला 20,000 भन्दा। किन भन्दाखेरि किनभने जब तपाईँ तयारी हुनुहुँदछ नि सिक्रेटमा, परमेश्वरले पब्लिकमा ल्याउने काम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले अगाडि ल्याएको चाहनुहुन्छ भने सिक्रेटमा, प्राइभेटमा तयारी हुनुहोस्। जब प्राइभेटमा तयारी हुनुहुँदछ परमेश्वरले पब्लिकमा ल्याउनु हुँदछ। सबैले मसँग भन्नु त आमेन। तपाईँको माइन्डलाई परमेश्वरले मेच्योर गर्न चाहनुहुन्छ, त्यही भएर वेट गराउनुहुन्छ उहाँले। अमेरिकामा जसले पनि लटरी जितेको छ नि, 2 वर्षको बादमा उनीहरू फेरि पनि मिलियनियर भएको मान्छेहरू चाहिँ एकैचोटि बेगर भएको छ अरे 2 वर्षको बादमा। 80% भन्दा धेरै मान्छेहरू। किनभने उनीहरूकोमा पैसा छ तर माइन्डको मेच्युरिटी नै छैन। कतिवटा सेवकाईमा तपाईँको माइन्डको मेच्युरिटी हुने बित्तिकै परमेश्वरले तपाईँलाई बढाउनु हुँदछ। किनभने जसै तपाईँ बढ्दै जानुहुन्छ नि, दाउद बढ्दै जाँदाखेरि उसले आफ्नो बाबुआमाको हेलालाई मात्रै सहनु परेन, उसले साउल राजाको खेदोलाई पनि सहनु पर्यो। बढ्दै जाँदाखेरि उसले गोलियतलाई पनि सामना गर्नु पर्यो। बढ्दै जाँदाखेरि आफ्नो बुढीको विरोध पनि सामना गर्नु पर्यो। तर पनि दाउद स्टिल प्रभुमा दह्रो भएर किन बसे थाहा छ? He was so prepare in the private. यस्तो प्रिपेयर भयो नि प्राइभेटमा। हेर्नुहोस् न, एकै घोइत्रोमा हामीले घोइत्रो हान्दाखेरि कस्तो हुन्छ हेर्नुहोस् न। जस्तो उदाहरणको लागिलाई म यो एला लाउन चाहन्छु, हेर्नुहोस् है, एला लाउन चाहन्छु।
अब कति टाढा छ गोलियत र दाउद के नजिक नजिक हो त? होइन नि, पर हो। तर बाइबलले के भन्छ थाहा छ? गोलियतले नि, गोलियतको यो निधारको बिचैमा के अरे दाउदले त्यो घोइत्रो हानेको छ। अब हेर्नुहोस् है, म त्यसलाई लाउन चाहँदछु, लाग्छ कि लाग्दैन? लागेन नि। तर जब म प्र्याक्टिस गरिरहेको छु नि प्राइभेटमा, उसले पब्लिकमा गएर नि यस्तो तरिकाले घोइत्रो हान्यो नि, कति टाढाबाट टै यहाँ हान्दाखेरि एकदम निधारको बिचैमा। हाम्रो मान्छे प्राइभेटमा तयारी नै हुँदैन, प्राइभेटमा अर्काको कुरा गर्दै ठिक हुन्छ। प्राइभेटमा त नि अर्काको कुरा गर्ने होइन क्या हो, तयारी हुने हो। जो मान्छे प्रभुसँग एक्लो अवस्थामा, प्राइभेटमा, साइलेन्टनेसमा, जसरी बिजन हो जमिन मुनि गएको बेलामा जो त्यो शून्यतापन हुन्छ नि, त्यो शून्यतापनमा आफूलाई तयारी गर्यो भने नि परमेश्वरकोमा फुल कन्फिडेन्ट हुन्छ, उहाँले पब्लिकमा ल्याउनु हुँदछ। सबैले मसँग भन्नु आमेन। मैले तपाईँलाई के भने, पहिलोमा तपाईँले पोजिसन नखोज्नुहोस्, तर के खोज्नुहोस्? अभिषेक। सबैले भन्दा अभिषेक। फेरि अभिषेक भन्दाखेरि जुन पाए त्यहीको उहाँ टाउको राख्दै जानु भनेको हो। नेपालीको त मानि नै यो त छ। जो पाए त्यहीकोमा टाउको दिँदै जान्छ। त्यही भएर यो कतिवटा त कतिजना त सिद्धिसक्यो, यो माथिको कपालै सिद्धिसक्यो। म चाहिँ जो पाए त्यसलाई हात राख्नु दिँदिनँ। एकजना प्रभुको दास हुनुहुन्छ जोन जिलेर, उहाँ पहिले नै प्रभुमा सुतिसक्नु भएको। एक कसलाई प्रार्थना गरी मागेको आएको र त खालि छाडा काम गर्नु मात्रै मन लाग्छ अरे। प्रार्थना गर्यो, फास्टिङ बस्यो, जाँदैन त छाडा विचार त। भरे अन्तिममा यसो हेर्दै जाँदा त जसले हात राखेर प्रार्थना गर्दै थियो त्यो त बेविचारी पास्टर पो रहेछ। त्यही जो पाए त्यसलाई हात राख्नु दिनु पनि हुँदैन। म त भन्ने गर्छु, प्रभुको वचन र अभिषेकले नलडाउनेलाई मेरो हातले के लडाएर पनि के काम छ र? हाम्रो विश्वास पनि त्यही हो नि, नलडिकन अभिषेक हुँदै हुँदैन उनीहरूलाई। त्यही भएर कतिजनाले त डुङ्गै भित्तामै ठोकाइदिन्छ, भित्तामै ठोकाइदिन्छ। म बाइबल स्कुल पढेको बेला एकजना स्त्री थियो कि, उसले चाहिँ नलडाइ हुँदै नहुने कि, च्याप्प समात्ने एकदम ठेलेर भए पनि लडाइदिने कि, ठेलेर भए पनि लडाइदिने। केटाहरू त अन्तिममा त अब ठेलेर लडाउँदाखेरि पनि कार्पेट भए त हुन्थ्यो नि, तल इँटा छ इँटा, अब ठोकिँदाखेरि त केटाहरू त घेर्लाकै ठोकिँदैन, डुङ डुङ गर्ने आवाज आउँछ, डुङ तक्लो यहाँ फुरुलो उठिसक्यो केटाहरूको त। केटाहरू ऊ पछाडि गयो क्या, यता प्रार्थना गर्दैछ भने केटाहरू पछाडि गयो, त्यो फेरि प्रिचर त्यो स्त्री पछाडि नै केटाहरूलाई पछ्याउँदै गयो। फेरि केटाहरूको बाले केही सिप नलागेर यसरी उभियो, लु लडाउ त अब, लु लडाउ त। हाम्रो नेपालीहरूको प्रब्लम के हो त भन्दाखेरि तक्लोमा हात राखेरै अभिषेक सर्छ, आशिषित हुन्छ भन्ने प्रब्लम छ, के अरे सोचाइ छ। तर दाउदकोमा एकैजना व्यक्तिले अभिषेक गरे कि त्यही अभिषेकले कहाँ पुग्यो थाहा छ? राजगद्दीमा पुग्यो। होला नि त्यो, म त भन्छु कि अझै यो रिठे अगमवक्ताहरू हो, रिठे पो भन्छु त म त। यहाँ म देख्दैछु तपाईँको दाहिने खुट्टा दुखिरहेको छ, किन दुख्दैन? 8 घन्टा अहिले काम गरेर आएको, दुख्दैन? कतिजना भन्छ तपाईँको यहाँ घाँटी दुखिरहेको छ, तपाईँ आउनुहोस् अगाडि, किन दुख्दैन? अहिले 24 घन्टा भयो फोन मोबाइल घोप्टो परेर हेरेको, दुख्दैन? अहिले त मान्छे त पवित्र जातिबाट घोप्टै जाति भएको छ। पहिला पहिला भन्थ्यो तँ रक्सीले बिग्रिस्, अब अहिले के भन्नु थालेको छ त? इन्टरनेटले बिग्रिस् भनेको छ। त मेरो उत्साह छ तपाईँहरूलाई, प्राइभेटमा यसरी तयारी हुनुहोस् कि परमेश्वरले तपाईँलाई पब्लिकमा ल्याउनुहुन्छ। के गर्नु अरे? पोजिसन नखोज्नुहोस्, अभिषेक खोज्नुहोस्। दोस्रोमा मौका पाउनुहुन्छ, सेवा गर्नुहोस्। कसले देख्दैछ त्यो होइन, गर्नुहोस्। किन देख्ने त परमेश्वर हुनुहुन्छ नि त। हाम्रो पास्टरले देख्दैन तर उहाँकोले त देख्छ नि त। मेरो पास्टरले कहिले के अरे त्यहाँ वरिपरि बस्नुहुन्न थियो, उहाँ धेरै माथि बस्नुहुन्थ्यो। तर मलाई कसैले पनि भन्नु पर्दैन थियो। टोइलेट के अरे हाम्रो कर्मलाई थाहा छ, कर्म कहाँ गयो? आमा एक दिन बाइबल स्कुल भइरहेको थियो कि टोइलेट भरियो। अब टिमाईमा कस्तो हुन्छ टोइलेट भरिँदा, अब त्यो कोही जानु मानेन। म टिचर त्यो बाइबल स्कुलको, फेरि सबै आची गर्दै अब गु यस्तो पिची चिची बाहिर निस्किरहेछ। मेरो बाला टक्क हाफ प्यान्ट लगाएर ल आइज त, यस्तो पाइला सारेको त केटाहरूलाई त मन थामिएन रहेछ। पास्टर बाबु त पछाडि जानु, हामी गर्छौँ भन्न थालिहाल्यो। तपाईँले अनयुजुअल ठाउँमा पनि सेवा गर्नुको लागिलाई युसुफले अनयुजुअल जग्गा जेलमा अरूलाई सेवा गरेको छ नि त। दाउद त भाग्नु पर्ने भनेर गोलियतलाई देखेर भाग्नुपर्ने, ऊ सम्सेर गयो। को रे परमेश्वरको आर्मीलाई श्राप्ने को रे भन्दै गयो। हामी हुनु भने त मेरो होइन, सावलको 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 भन्थ्यो होला। तर उसलाई थाहा थियो सावलको शत्रुलाई मार्नु चाहिँ उसको लागिलाई प्रमोसन थियो। उसले पहिला बिँडा बजाउँदा गएन क्या त्यो राजपरिवारमा, एकछिन बजा फेरि जङ्गलमा गएको छ ऊ। तर जब गोलियतलाई मारे नि, ऊ राजपरिवारदेखि फर्केर आउनु परेको छैन। सबैले मसँग भन आमेन। आउनुहोस् हामी सबै आफ्नो पाउमा उभियो यो समय। 6 बजे सिद्ध्याउने भनेको त 5:20मै सिद्धियो, 25मा। आउनुहोस् सबै हाम्रो आफ्नो पाउमा उभियो। म तपाईँलाई आजको दिनमा चुनौती दिन चाहन्छु। तपाईँ चर्चमा पोजिसन नखोज्नुहोस्, तपाईँ चर्चमा अभिषेक खोज्नुहोस्। आउनुहोस् हामी सबैले आफ्नो शिरमा हात राखौँ। तपाईँको लागिलाई सामुएल अगमवक्ता जस्तो अभिषेक गर्ने व्यक्ति छैन, तर ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। ख्रिस्ट तपाईँभित्र। ख्रिस्ट भनेको के हो? Anointed one. Christ means anointed one. तपाईँभित्र हुनुहुन्छ, तपाईँको हातमा पनि अभिषेक छ। नआउनुहोस् सबैले मसँग भन्नु प्रभु, सबैले मजाले प्रभु, आजदेखि उपरान्त म पोजिसन खोज्दिनँ, मलाई अभिषेक खोज, मलाई अभिषेक दिनुहोस्। म अभिषेकको खोजी गर्दछु। मलाई त्यो दर्शन दिनुहोस्, मलाई त्यो मिसन दिनुहोस्, मलाई त्यो पोजिसनमा लानका लागिलाई तयारी गर्नुहोस्, मलाई सेवा गर्ने हृदय दिनुहोस्, मेरो आफ्नो पास्टरको अधीनमा बस्न सकौँ, जोनाथनको अधीनमा बस्न सकौँ। जसै म अधीनमा बस्छु अधिकारको लागिलाई म तयारी हुँदछु। धन्यवाद छ येशू। यदि मैले मेरो मण्डलीको गुरुजनको विरुद्धमा बोलीमा सोचेर कुनै पनि रीतले विरोध गरेको छु भने मलाई क्षमा गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा आमेन। आफ्नो मण्डलीको पास्टरको पटक्कै विरोध नगर्नुहोस्, पटक्कै विरोध नगर्नुहोस्। हाम्रो मण्डली, मेरो पास्टर मेरै जग्गाबाट मेरै जग्गामा सरेर उहाँले मण्डली सुरु गर्नुभयो, 3 परिवार पनि गए। अहिलेसम्म मैले कहीँ पनि विरोध गरेको छैन। किन थाहा छ? जति म विरोध गर्छु नि, कसैले यसरी भनेका छन्, अर्काको विरोध गर्नु चाहिँ ओभर टाइम काम गरेर पेचेक नपाउनु जस्तै हो। अर्काको विरोध गर्ने मान्छेलाई डोनाल्ड ट्रम्पले ल्याएर $500 चेक दिएको छ? छैन। त्यस्तै हो। अर्काको कुरा नगर्नु। सबैले मसँग भन्नु आमेन। र म आग्रह गर्न चाहँदछु, मेरो चाहिँ जहिले पनि प्रार्थना यो हुन्छ, म जहाँ जहाँ जान्छु त्यो मण्डलीको के अरे स्पिरिचुअल हेल्थ धेरै राम्रो हुनुपर्छ। म जहाँ जहाँ जान्छु त्यो परिवार राम्रो हुनुपर्छ। म जहाँ जहाँ जान्छु परमेश्वरको महान काम त्यहाँ देखिनु पर्दछ। र म गएको जग्गामा चाहिँ मेरो प्रार्थना छ, प्रभु त्यो मण्डली टुट्नु हुँदैन, फुट्नु हुँदैन, त्यो मण्डली मजबुत हुनुपर्छ। आमेन।